डाइपरले पैसा सिद्धायो साथीहरू, गरिब बनायो यो डाइपरले। म बेजोक छु। अस्ति चार पाँचवटा लिएको सकियो। Hello, good morning everyone. हजुर, म चाहिँ अब बारीमा काम गर्न जाँदैछु। त्यस्तो त केही पनि छैन, हल्का झारहरू उखेल्नु छ। अनि आज चाहिँ म कतै पनि नगएर बारीको काम गर्ने भनेर मेरो बुढा र म दुइटै कहीँ पनि गएनौँ। बुढा नि ब्याट खेल्न जानु भएन, म पनि गएन। सो बुढा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, छोराको लागि खाना पकाइदिनु भयो। अनि म चाहिँ अब बारीमा जान्छु। हेर्दै गर्नु होला आजको भिडियो है त। रायो साग चाहिँ मजाले भइरहेको रहेछ एकचोटि चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ, तोरीको साग पनि भइरहेको छ। यतातिर अस्ति लगाएको बिजनहरू पनि भइरहेको रहेछ, मजाले आइरहेछ योचोटि चाहिँ है। यतातिर साग पनि भएको छ, प्लस गाजरहरू रोपे पनि भएछ। यतातिर देख्न सक्नुहुन्छ, कस्तो मजाले हावा पो लाग्यो हौ। मौसम चाहिँ चिल छ अहिले। साथीहरू, यहाँ चाहिँ रोटी अनि यहाँ चाहिँ छ चाइनिज साग, यहाँ चाहिँ आम्लेट छ। हामी चाहिँ अब खान्छु। बनाएर रोटी पनि बनाइसकेँ, दामी भएको छ। मेबी खाएको त छैन, अब खान्छौँ ल हामीहरू चाहिँ। सो साथीहरू, हामीहरू चाहिँ कहाँ जाँदैछौँ भनेपछि सिएसडी जाँदैछौँ हामी चाहिँ। अब एकछिन ऊ यहाँ निन्द्राले हत्तु भएछ छोरा चाहिँ। हामीहरू चाहिँ सिएसडी गएर आउँछौँ एकछिनमा। सामान सकिएको छ। रायनको के भन्छ अरे, सबभन्दा पहिला चाहिँ उसको डाइपर सिद्धिया छ, सो डाइपर लिन जानु लाग्यो साथीभाइहरू। लु जान्छौँ है त। अब हजुरहरूलाई मिलेछ भने देखाउँछु। जाऊँ, के के लिन्छु हजुरहरूलाई देखाउँछु। हेलो my सन, आमो नि त मेरो छोरा हिरो बनेको। मेरो छोरा चाहिँ यहाँ बसिरहेछन्, पापालाई पर्खिरहेछन्। यता हेर्नुहोस्। हामी चाहिँ जाँदैछौँ साथीभाइहरू। पापा छोरा चाहिँ यहाँ छ। हामी चाहिँ सामान किनेर आइसक्यौँ। यहाँ छ। अनि प्याम्परहरू खै कतिवटा छ? तिनवटा छ त्यहाँ। लु जाऊँ बेबी। ओइ रायन, रायन।
अब।
जाने अब। साथीहरू, हामीहरू चाहिँ क्यान्टिनदेखि आइसक्यौँ। म चाहिँ के के ल्याएको छु हजुरहरूलाई देखाउँछु है। फर्स्टमा चाहिँ इम्पोर्टेन्ट छ त्यो देखाउँछु। यो तिनवटा डाइपरहरू लिएर आएको छु, तिनवटा डाइपर मेरो छोराको लागि। यो डाइपरले पैसा सिद्धायो साथीहरू, गरिब बनायो यो डाइपरले। म बेजोक छु। अस्ति चार पाँचवटा लिएको सकियो, फेरि यो तिनवटा लिएको। कति चाहिन्छ भने कि। अन्त एउटा चाहिँ यो वाला लिएको पुच्छा लगाउने। अब के गर्नु, पहिलाको भाँचिसक्यो, फेरि अर्को लिएको। अनि यहाँ लिएको छु, के छ म देखाउँछु ल एकदम स्पिडमा। औ, फर्स्टमा त यही आयो। यो चाहिँ कस्तो खानु मन थियो कि म चाहिँ खाइहालेँ ल एकचोटि। ओहो, कस्तो छ ल टेस्ट। बेबी लौ, दिनुहोस् त बाबुलाई, छोरालाई दिनु।
फर्स्टमा बेबीले खानुहुन्छ।
फर्स्टमा त मेरो छोराले हो नि त। लु म खाएँ ल।
यत्रो खान्छ र?
दिनु न।
यत्रो हरहर गरेर कमिला काटेर खान्छ।
मैले यो अहिलेसम्म टेस्ट गरेको थिएन हो, त्यही भएर कस्तो रहेछ भनेर लिएको। तर मलाई यस्तो गुलियो चिज चाहिँ मनपर्छ, तर वेट बढ्छ नि त, सो पिर लाग्छ। दामी मिठो रहेछ है, खानुभयो? ल न खानु।
मिठो रहेछ। अनि छोराको लागि यो मखना ल्याइदिएको। यो पनि छोराको लागि दाल हो, छोराकै लागि काजु, यो पनि छोराकै लागि हो। कस्तो मनपर्छ त मलाई, म पनि खाइदिन्छु। तर म्यागीहरू लिएछु, म्यागीहरू चाहिँ अलिकति धेरै लिएछु कि। अनि यो चाहिँ खास गरी राइनकै लागि हो। यो बिस्कुट हामीले पनि खान सक्छ, उसलाई यताउता हिँडाउँदाखेरि चाहिन्छ नि त। यो चाहिँ स्पेसल मेरो लागि हो। म्यागी अझ एकदम मनपर्छ नि त डिटोल। अनि यो चाहिँ यहीँदेखि लगेको वाइप्स हो। अनि उतादेखि किनेर लिएको वाइप्स, ए छुट्टै रहेछ यो र यो। अनि यो पनि छोराकै लागि हो साथीभाइहरू। ल त फोन यहाँ किन हो र उता भिडियो बनाउँदाखेरि अगाडि अगाडि बसाउने। अनि चाहिँ कम्फर्ट यही नै हो। हाम्रो चाहिँ भाँडा मिच्ने साबुन भइरहेको थियो, साबुनहरू लिएँ, चार लिएँ भाँडा माझ्ने साबुनहरू चाहिँ म्यागी नै हो। म्यागी पहिला चाहिँ मन पर्थेन मलाई सुरुमा आउँदाखेरि चाहिँ, अहिले चाहिँ खाँदा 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 म्यागी नै मन पर्न लागिसक्यो साथीहरू। त्यही नै हो, मान्छेहरू पनि त्यस्तै हुन्छ। सो सेन्सोडाइनको चाहिँ, यो सेन्सोडाइनको चाहिँ एकदम मनपर्ने मलाई चाहिँ सेन्सोडाइनको लिएको छु। सेन्सोडाइनको युज गर्नु होला हजुरहरू पनि। कोलगेट चाहिँ बहुत राम्रो हुन्छ। यो चाहिँ राइनकै लागि यो हगिसको लगेको थिएँ कि यहीँदेखि, यही नै हो। अनि लाउनु यहाँ चाहिँ यो उता नन सिएसडीको बिल हो, त्यही नै हो। यो चाहिँ ब्याग हो। यति नै हो साथीभाइहरू मेरो सामान चाहिँ। फेरि खाइदिनु पर्यो। खानु कस्तो कस्तो भयो, धेरै गुलियो खाएर। ओ my God, म चाहिँ अस्ति एक दिन टिकटक चलाएँ हो, अनि टिकटक राम्रै चलिरहेछ क्या डाटादेखि पनि। वाइफाई चाहिँ हामी चाहिँ बन्द गरिदिनेवाला छौँ होइन। टिकटक चाहिँ चलिरहेछ डाटादेखि पनि, खुसी लाग्छ। म चाहिँ आज टिकटक बनाएर हाल्दैछु, हेर्नु होला है। टिकटकमा ऋतु रोका मगर, ऋतु रोका मात्रै छ टिकटकमा चाहिँ। दामी दामी दामी
हामी यहीँ बस आऊ।
मिठो लाग्यो। म चाहिँ अब एकदम स्पिडमा खाना पकाउनु वाला छु साथीभाइहरू, हेर्दै गर्नु होला।
आऊ यहाँ। आमा।
बेबी के गरेको? पापाको बुबु खान लाग्यो? आन्टी ए ल ल सरी। के गरेको साथीभाइहरू? यहाँ चाहिँ म बफको अचार बनाउनुको लागि यहाँ मासु बनाउँदैछु। मासु के के भन्छ अरे यो तार्दैछु हो। अनि यहाँ चाहिँ यो बोसो चाहिँ छुट्टै युज गर्ने हो। अनि यहाँ चाहिँ अचारको लागि लसुन अनि अदरक त्यसपछि खुर्सानी चाहिँ रेडी बनाइछु। मेड इन रितु। या मजाले बनाएर है खानुपर्छ साथीभाइहरू। म चाहिँ अचार कस्तो खानु मन थियो नि त, त्यही भएर बनाउँदैछु कि कस्तो भयो हेरौँ, हेर्दै गर्नु होला लास्टसम्म मैले कस्तो बनाउँछु हजुरहरूलाई देखाउने छु है त। खाना रेडी भइसक्यो। आमामामा तेल त डेन्जर, आज दिन मात्रै खाने भनेर। स्किप आएपछि कसरी हेर्छ। यस्तो तेलै तेल खाना दाङमा खाएको थिएँ, त्यहाँदेखि चाहिँ खाएको थिइनँ।
आज खाएँ त्यहाँदेखि एकैचोटि। साग मिठो दामी भएको। यहाँ चाहिँ बुढाले खाँदै हुनुहुन्छ। कस्तो हुँदैछ हौ बुढा?
ठिक हुँदैछ।
मैले पकाएको भन्न नमिल्ने, अब आफै पकाउनु भयो।
आफ्नो आफ्नो पकाउनु पर्यो नि त भाइ।
गाह्रो छ। देख्न सक्नुहुन्छ साथीभाइहरू, मैले बनाएको अचार चाहिँ यति नै भएको छ, थोरै भएको छ।